कम्पनीले हामीलाई कतिसम्म, यो कम्पनी आएर भन्दैछु त मैले हिजोदेखि बार बार भन्दैछु, यो कम्पनी आएर हामीलाई यति साह्रो अन्याय अत्याचार भएको छ। सुन्नुहोस् है, कम्पनी स्टार्ट भयो, हामी जस्तो मान्छेले त कम्पनी रोक्नु सक्दैन। रातभरि सुत्नु नपाउने, ब्लास्टिङ पड्काएर घर पड्किने, टिभी फुट्ने, त्यस्तोसम्म अन्याय गर्यो, तर हामीले सह्यो। लास्टमा हाम्रो के भयो? पानी गयो, पानी गयो, एकदम पानी छैन किर्नेमा, कस्तो दुःख छ पानीको, तर हामीले सहेर सह्यो पनि। नानीहरू तर ग्राउन्ड यस्तो राम्रो ग्राउन्ड छ त्यहाँनिर, ग्राउन्डमा नानीहरू गोली खेल्दै थियो, मकिङ भ्याङ्दैन त्यो ग्राउन्ड ड्याम्मै मकिङै मकिङ छ त्यो ग्राउन्डमा पनि। त्यो कम्पनीले हेला गरेको नि त हामीलाई।
राजु बिष्ट कहाँ गयो? हाम्रो रुदेन शाह कहाँ गयो? भोट माग्दा मात्रै यो गर्छु त्यो गर्छु, तिमीहरूको लागि हामी छौँ भनेर उहाँहरूले आएर भोट माग्नुहुन्छ।
हाम्रो राजु बिष्ट कहाँ हुनुहुन्छ? हामीलाई पर्दा किन आउनु हुँदैन उनीहरू? भोट माग्दा मात्रै यहाँनिर आउनुहुन्छ, अरू बेला खोइ खोइ? हामीलाई एकदम अन्याय भइरहेको छ। यतिखेर त आउनु पर्यो नि त, जनताले उहाँले बनाएको उसलाई, जनताले बनाएको, हामी नभए उनीहरू हुन्थ्यो? एनजिओहरू खोइ? रुदेन शाह सरलाई अन्त राजु बिष्टलाई जनताले भोट दिएर बनाएको हो नि त, हामीलाई परिरहेको छ। त्यतिखेर कहाँ गयो उनीहरू? हामी भोट ब्याङ्क हो उनीहरूको? हामी खेलाउन हो? खालि भोट ब्याङ्क माग्दा मात्रै लु भोटको लागि आउँछ, यस्तो दिन्छु त्यस्तो। खोइ हामीलाई परेको बेलामा कहाँ गयो? आजको दिनमा अलिक ठुल्ठुलोलाई परेको भए के हुन्थ्यो यो? नमस्ते, म भालुखोप गणेश बस्ती मेरो घर हो। म चाहिँ किर्ने नारी मोर्चाको भाइस प्रेसिडेन्ट। अन्त हामीलाई चाहिँ यति साह्रो अन्याय भइरहेको छ। हेर्नुहोस्, हिजोको घटना, यो 10 बजीको घटना हो। यो सारा संसारले चाल पाइसकिसक्यो। हाम्रो यहाँनिर कालिम्पोङको रुदेन शाह सर कहाँ हुनुहुन्छ? हाम्रो राजु बिष्ट कहाँ हुनुहुन्छ? हामीलाई पर्दा किन आउनु हुँदैन उनीहरू? भोट माग्दा मात्रै यहाँनिर आउनुहुन्छ, अरू बेला खोइ खोइ? हामीलाई एकदम अन्याय भइरहेको छ। यतिखेर त आउनु पर्यो नि त, जनताले उहाँले बनाएको उसलाई, जनताले बनाएको, हामी नभए उनीहरू हुन्थ्यो? एनजिओहरू खोइ? रुदेन शाह सरलाई अन्त राजु बिष्टलाई जनताले भोट दिएर बनाएको हो नि त, हामीलाई परिरहेको छ। त्यतिखेर कहाँ गयो उनीहरू? हामी भोट ब्याङ्क हो उनीहरूको? हामी खेलाउन हो? खालि भोट ब्याङ्क माग्दा मात्रै लु भोटको लागि आउँछ, यस्तो दिन्छु त्यस्तो। खोइ हामीलाई परेको बेलामा कहाँ गयो? आजको दिनमा अलिक ठुल्ठुलोलाई परेको भए के हुन्थ्यो यो? के हुन्थ्यो यो? हिजो हेर्नुहोस्, हिजो त्यहाँनिर लफडा भयो। अन्त हाम्रो सिनुरा दिदीले त्यहाँनिर एकदम गवाई, हामी छै गवाई, त्यहाँनिर फोन गरेर डिएमलाई फोन गर्नुभयो। डिएमलाई फोन गर्दा के भन्नुभयो भने नि, डिएमले डाइरेक्ट फोन गरेर भन्नुभयो, म 11 बजी आउँछु भोलि र मिटिङ राख्छु एउटा, म आउँछु भन्दा मैले सिनुरा दिदीलाई मैले विश्वास थिएन है। हामीलाई चाहिँ सिधा कुरा, हामीलाई नेताको विश्वास लाग्दैन, एकदम हामीलाई विश्वासघात भइसकेको छ। तर मैले सोधेँ, सिनुरा दिदीलाई उठेर के भनेर सोधेँ भने, दिदी तपाईँले यो डिसाइड गर्नुपर्छ है, आउँछ कि आउँछ आउँदैन भनेर तपाईँले कन्फर्म गर्नुपर्छ भन्दा दिदीले कन्फर्म हो आउँछ भनेर भन्नुभयो। अहिले कति बजिसकिसक्यो? खोइ डिएम, खोइ सिनुरा दिदी, खोइ नेताहरू? अब चाहिँ भोट माग्नु आयो भने चाहिँ सिधै कुरा है, अब त सोचेर आउनु। अब मान्छे लाटा भयो, लाटा छैन पहिलाको जस्तो, सोचेर आउनु। अब चाहिँ साला हामी जहिले पनि साला जे गर्दा पनि साला हामी जनता लड्नु पर्ने, जेमा पनि जनता मर्नु पर्ने, जेमा पनि जनता मर्नु पर्ने, हाम्रो हक अधिकार खोइ? यतिखेर उनीहरू बोल्नु पर्यो नि त, कतिखेर बोल्छ? मरौ बिहा मात्रै भएर आएर हुन्छ? यतिखेर आउनु पर्यो नि त, यतिखेर जनताको साथ दिनु पर्यो हामीलाई। हाम्रो त त्यति साह्रो बुद्धि पनि छैन, उनीहरू ठुल्ठुलो, उनीहरूलाई याद छ नि त ज्ञानहरू, उनीहरू पढेको छ, बुझेको छ, उनीहरूले बोल्नु परेन यतिखेर। खोइ अहिलेसम्म कहाँ गयो उनीहरू? अब चाहिँ भोट माग्नु डाइरेक्ट च्यालेन्ज, किर्ने भन, किर्ने नारी मोर्चाको च्यालेन्ज हो। अहिले चाहिँ अब चाहिँ भोट माग्नु आएपछि सोचेर आउनु, सोचेर आउनु। यहाँ तिमी, यहाँ पहिलाको जस्तो हामी छैन, योपालि सोचेर आउनु। अब चाहिँ के के हुन्छ हामीले सोचिसकेको छ। अब चाहिँ साला हामीलाई पर्दा यस्तो दुःख पर्दा साला को आयो? अहिले सब सारा संसारलाई थाहा भइसक्यो। एनजिओ कहाँ गयो? एनजिओ कहाँ गयो यतिखेर?
दर्शकवृन्द, तपाईँले यो दुःख जसरी सुन्नुभएको छ, सुन्नुहोस् उहाँको अझ फ्यामिलीको।
नमस्ते, म किर्नेवासी, म सेक्रेटरी हो नारी मोर्चाको। र आज हामीलाई यति दुःखको घडीमा पनि उहाँहरूले साथ दिनुभएको छैन। दिनुभएको भए त तपाईँहरू मिडियातर्फ समाचार पुगेकै हो, तपाईँहरूले देख्नु भइरहेको छ। तपाईँहरू मिडियाकर्मीहरू बिहानदेखिको आएर यसरी लगातार खटिदिइरहनु भएको छ, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। तर आज जुन मान्छेको जरुरत छ त्यो मान्छेहरू कहाँ लुकेर बसेको छ? उहाँहरूको सात काम छोडेर पनि यति बेला भोट हुनु हो भने, भोलि भोट आज हो भने उहाँहरू आउँथ्यो, आउँथेन भन्नुहोस्? तपाईँहरू पनि, जनताहरू पनि बोल, आउँथ्यो। तर आज यस्तो बिजोग, यस्तो बिजोग भएर मरिरहेछ, पीडित परिवारलाई कस्तो बितिरहेछ, हामीलाई त कस्तो बितेको छ भने पीडित परिवारलाई कति बितिरहेको होला। उहाँहरू आएर दुई शब्द राखिदिनु पर्दैन, यहाँ बोलिदिनु पर्दैन? कहाँ गयो यहाँ हाम्रो नेताहरू, पहाडको नेताहरू कहाँ गयो? अहिलेसम्म किन लुकेर बस्छ? यहाँ आउनु पर्यो। डिएम किन आएन? 11 बजी आउँछु भनेर किन आएन? हामीलाई किन युटिलाइज गर्छ? जुन।
राख्नु सक्दैन। उहाँले यहाँबाट डेड बडी लगेपछि कुरा छिपाउने कुरा गर्छ। किन माम खोलामा दुर्घटना भएको हो। अहिलेसम्म त्यो बहिनीले 6 महिना भयो, 6 महिनाको बल्ल बल्ल 15,000 तलब पाउँदैछ। त्यस्तो हुनु भएन, हामी मान्दैनौँ किर्नेवासी। हामीलाई यहाँ डिएमले लेखेर दियो भने मात्रै हामी मान्छौँ, नभए हामी मान्दै छैनौँ। लिखित रूपमा हुनुपर्छ कम्पनी, नभए चाहिँ हामी चाहिँ कम्पनी खोलेछ भने हामी राम्रोसितले मिल्ने काम गऱ्यो भने हामी मिल्छौँ, मिल्ने काम गरेन भने हामी के गर्नुपर्छ? हामी सारा जनता भएर, सारा पब्लिक किर्नेवासी भएर हामी कम्पनी खोल्ने दिने छैनौँ, कम्पनी तोडफोड गर्नेवाला छौँ। यहाँबाट च्यालेन्ज हो, च्यालेन्ज हो, हाम्रो च्यालेन्ज हो, हाम्रो नारी मोर्चाको च्यालेन्ज हो।
के तपाईँलाई लिखितमा विश्वास लाग्छ?
म यही भन्न चाहन्छु। लिखितमा हुनुपर्छ, एडभोकेट हुनु पर्यो, कानुनको मान्छे हुनु पर्यो, डिएम हुनु पर्यो, होइन बिडिओ हुनु पर्यो, पुलिस प्रशासनको हुनु पर्यो। अन्त लिखित रूपमा जनता टाइमिङ सब कुरो हुनु पर्यो।
टाइमिङ त हुनु पर्यो।
किनभने आज उहाँलाई बितेको छ, हाम्रो दुनियाँ यहाँनिर कतिजना लोकलमा मान्छे त्यहाँनिर त्यहाँ लोकल मान्छे काम गरिरहेको छ, अझै पनि हाम्रो मसिनो मसिनो भाइहरू काम गरेको छ। भोलिको दिनमा उनीहरूलाई पनि पर्नुपर्छ। अहिलेसम्म त्यो मेसिन बनाउँछ बनाउँदैन, यो कम्पनीको पिएमले पनि हामीलाई डिक्लेरेसन दिनुपर्छ। यहाँ पिएमले त्यो मेसिन बनाएर हामीलाई देखाएको हुनुपर्छ। मिडियाद्वारा चाहिँ त्यो मेसिन बनाएको देखाएको हुनुपर्छ। अहिलेसम्म त्यत्रो काम गर्ने जग्गामा एउटा सिसी फुटेज छैन, सिसी फुटेज छैन। यो कसको फल्ट हो? हाम्रो फल्ट हो कि कम्पनीको फल्ट हो? सिसी फुटेज किन छैन काम गर्ने लेबरले काम गर्ने जग्गामा? किन चोर्ने जग्गामा मात्रै राख्ने सिसी फुटेज? यो मेरो क्वेसन हो आइटिडीलाई। यहाँ एकदम राजु विष्ट सरज्यू पनि हुनुपर्छ, यहाँ रुदेन साहबज्यू पनि हुनुपर्छ, अनि थापा पनि हुनुपर्छ, अनि थापा सर पनि, किनकि यो दुर्घटना हो, यो साधारण मान्छे मरेको होइन। यहाँ एउटा लेबर, एउटा यस्तो रेलवेले यस्तो ज्यान गुमाएको छ, उहाँहरू आज आएर दुई शब्द किन राखिदिनु हुँदैन? धन्यवाद। के कारण छ यो पनि भन्नु पर्यो उहाँहरूले।
बोल बहिनी,
त्यो माइक यहाँको नेट जाँदैछ, आउँदैछ है त्यो नेट।
भोलि बज्छ होला 11।
हुन्छ, अब छोडिदिनुहोस् त्यो, म एउटा भन्छु कि
आउनु यता आउनु।
एकछिन ग्रुपमा नभन्नु न।
बहिनी तपाईँ त्यही बस्नुहोस्।
तपाईँको हजुर एकछिन ग्रुपमा नबोल्नु, सबै ग्रुप लाइभ छ नि त। हजुर तपाईँको के छ?
नमस्ते, म रिता तामाङ होइन, म भालुखोप फरेङ बस्तीको चाहिँ एउटा उयो के भन्छ भाइस प्रेसिडेन्ट होइन। त्यही कारणले अब जो सर दिदीहरूले बोल्नुभयो त्यो एकदमै उयो हो, साँचो कुरा हो। जस्तो हाम्रो दाजुले होइन ज्यान गुमाउनु भयो एउटा काम गर्दाखेरि, त्यसमा चाहिँ हिजो पनि एउटा केही उयो थिएन र पनि हामी सबैजना गएर एउटा कुराहरू राख्यौँ। त्यो कुरामा पनि लु कति कुराहरू लु आज आउँछ भन्नुभएको सर पनि आज आउनु भएन। हामी यत्रो पर्खिरहेको छ, कोही आउनु भएन होइन। दिदीहरूको कुरा साँचो हामीलाई चाहिँ किनभने न्याय नै चाहिन्छ। हाम्रो दाजु चाहिँ अब यस्तो भएर चाहिँ ज्यान गुमाएको छ, उहाँले बिहान के सोचेर जानुभएको थियो, तर अचानक के भयो उसमाथि होइन घटना, त्यो कुराहरू चाहिँ एकदम हाम्रो सबैजना दाजुहरूले हामीलाई भोट माग्नु आउनुहुने दाजु भाइ सबैजनाले चाहिँ यो कुरा चाहिँ उयो गर्नु पर्थ्यो। अब जुन दिदीहरूले भन्नुभयो नि अब भोट माग्नु आउने बेला चाहिँ उहाँहरूले चाहिँ सोचेर नै आउनुपर्छ, धेरै सोचेर आउनुपर्छ। हामीले अबको हामीले जुन पछाडि हाम्रो दिदी बहिनी छ नि उहाँहरूलाई भन्नु लागि चाहिँ हामीले पुरा सोच्नुपर्छ, यो मान्छेलाई यस्तो देऊ, यो मान्छेलाई त्यो देऊ भन्ने चाहिँ हामीलाई दिदी बहिनीहरूलाई पनि अब चाहिँ हामीलाई दिदी बहिनीले आवाज उठाउँछ, हामीलाई साह्रै पर्छ। हाम्रो दाजुले चाहिँ न्याय पाउनुपर्छ। अनि हाम्रो फेरि दिदी हेर्नुहोस्, दिदी उठेर एकदम बस्नु पनि सकेको छैन हाम्रो दिदीले होइन।
हामी उसँग कुरा गर्न सक्छौँ श्रीमतीसँग?
दिदीसँग चाहिँ एकदम दिदीसँग पनि कुरा गरिदिनुहोस्। उहाँ दिदी त एक्लो, उहाँ यस्तो बाहिर हामी यहाँको केटीहरू सबैजना बाहिर गएर काम गर्नु सक्दैन, कमाउने हस्बेन्ड मात्रै हुन्छ।
भित्र उयो नेट आउँदैन नि त, बाहिर आउँछ
उहाँको चाहिँ एकदम पीडितलाई चाहिँ हेरिदिनुपर्छ होइन।
अब सुन्नुहोस् है, अब हिजो 10 बजे अलिक अगाडि घटना भएको, सुन्नुहोस् है, हिजो 10 बजे अगाडि घटना भएको, यो कुरा घटना भएको।
हाम्रो मागे चाहिँ त्यही है। 10 बजीको
अब 10 बजे बेलुका आज कति टाइम भइसकिसक्यो? त्यति बेलासम्म यहाँनिर आइपुग्नु सक्दैन? अहिले 2 बजिसकिसक्यो, अहिलेसम्म यहाँ आउनु पर्ने हो कि होइन? के कस्तो छ अब यहाँनिर सोध्नु पर्ने हो कि होइन? घरको हालात हेर्नु पर्ने हो कि होइन? अहिलेसम्म चाहिँ के चाहिँ हेर्दैछ? अहिलेसम्म चाहिँ के चाहिँ हेर्दैछ? भोट हुन्छ नि जब, पानी हेर्दैन, हुरी बतास हेर्दैन, आउँछ। अन्त आज चाहिँ खोइ भन्नुहोस् त, हिजो यस्तो हालतमा हाम्रो दाजु हामीले भेट्यो कि भन्नुहोस् त, त्यहाँनिर हामी जाँदा जस्तो खबर सुन्यो, हामी जाँदाखेरि नि यहाँ गाउँको एउटा भाइ दाजु डेड बडी लडिरहेको, गाउँको एकजना भाइ मात्रै थियो, कोही थिएन त्यहाँनिर, कोही थिएन। लु सुन्नुहोस् त, कम्पनीले हामीलाई कतिसम्म, यो कम्पनी आएर भन्दैछु त मैले हिजोदेखि बार बार भन्दैछु, यो कम्पनी आएर हामीलाई यति साह्रो अन्याय अत्याचार भएको छ। सुन्नुहोस् है, कम्पनी स्टार्ट भयो, हामी जस्तो मान्छेले त कम्पनी रोक्नु सक्दैन, रातभरि सुत्नु नपाउने, ब्लास्टिङ पड्काएर घर पड्किने, टिभी फुट्ने, त्यस्तोसम्म अन्याय गर्यो, तर हामीले सह्यो।
घर थर्काएर घर फुटाएर।
लास्टमा हाम्रो के भयो? पानी गयो, पानी गयो, एकदम पानी छैन किर्नेमा, कस्तो दुःख छ पानीको, तर हामीले सहेर सह्यो पनि नानीहरू। तर ग्राउन्ड यस्तो राम्रो ग्राउन्ड छ, त्यहाँनिर ग्राउन्डमा नानीहरू गोली खेल्दै थियो, मकिङ भ्याङ्दैन त्यो ग्राउन्ड ड्याम्मै मकिङै मकिङ छ त्यो ग्राउन्डमा पनि। त्यो कम्पनीले हेला गरेको नि त हामीलाई, हेला गरेको। कम्पनी आएपछि डेभलप हुन्छ किर्ने, डेभलप खोइ कहाँ भयो डेभलप? खोइ कहाँ भयो डेभलप? हाम्रो चाहिँ
हाम्रो भाइ आज कुकुर न बिरालु जस्तो भएर मरेर गइरहेछ। न त हाम्रो यहाँ नेताहरू खोइ आजको दिनमा? राजु विष्ट कहाँ गयो? हाम्रो रुदेन शाह कहाँ गयो? होइन, यो एनजिओको ठुलो ठुलो मान्छेहरू छन्, हामीभन्दा ठुलो ठुलो टाउके मान्छेहरू छन्, खोइ आज कहाँ गयो? भोट माग्न मात्रै यो गर्छु त्यो गर्छु तिमीहरूको लागि हामी छौँ भनेर उहाँहरूले आएर भोट माग्नुहुन्छ। अब भोट सक्यो। आज हाम्रो एउटा पीडित, हाम्रो एउटा बहिनीको कोही छैन, खालि उसको बुढा थियो कमाउने भन्ने, उसको बुढा थियो, त्यो बुढा मरेर गयो। तिनवटा नानीहरू एकदम बालिका नानीहरू छ, त्यो नानीहरूलाई कसले न्याय दिन्छ? आज हामीलाई एकदम न एकदम बेसी।
म तपाईँको बात काटेँ, उहाँको नानी कतिजना छ?
तिनजना छ।
कति कति वर्षको छ? ठुलो नानी कति?
एउटा ठुलो नानी 18 वर्षको होला, सानो तपाईँको 13 न 14 वर्षको छ, ऊ अझै एउटा सानो 6 वर्षको।
बाबा कति वर्षको हुनुहुन्छ?
बाबा उहाँको 42को हो हजुर।
मम्मी कति वर्षको हुनुहुन्छ?
मम्मी त्यस्तै 37हरू हो।
भनेपछि उहाँले केही गर्ने कुरा पनि छैन, उहाँ एकदम पीडित हुनुहुन्छ।
छैन। पीडित एकदमै, ऊ त हिजोदेखि नै एकदम बेहोस छ।
तपाईँलाई म एउटा सोध्न चाहन्छु कि यहाँ हिजो डिएम सर आज कति बजे टाइम दिएर आज आउनुहुन्छ भन्ने यो कुरा सत्य हो?
डिएम सरले हिजो भन्नुभएको थियो फोनमा, हाम्रो सभासद दिदीको उयसमा हाम्रो बहिनी गवाई छ, म पनि गवाई छु, म पनि सुनिरहेको थिएँ त्यहाँनिर। उहाँले भन्नुभयो म भोलि 11 बजे, हामीले डेड बडी उठाउनु दिएको थिएन, उहाँले भन्नुभयो म भोलि 11 बजे आएर तपाईँहरूको सल्भ म सबै समाधान गरिदिन्छु, म आउँछु भन्नुभएको थियो र हामीले डेड बडी उठाउनु दियो।
उहाँकै मुखबाट भन्नुभएको हो?
हजुर, उहाँले भन्नुभएको भोलि म 11 बजे आएर म मिटिङ राख्छु भन्नुभएको हामी सुनिरहेछौँ। हाम्रो यहाँ एकजना कोही भाइकोमा रेकर्ड पनि होला सायद, होइन, राखेको छ, रेकर्ड पनि छ। अन्त आज हेर्नुहोस् हाम्रो यस्तो पीडित, हिजो त सारा दुनियाँलाई थाहा भइसकेको छ यो कुरा, तर आज हाम्रो घरमा, हाम्रो परिवारमा, हाम्रो किर्नेमा किन आउँदैन नेताहरू? किन आउँदैन राजु विष्ट? किन आउँदैन रुदेन शाह? होइन, किन चाहिँ हामीलाई नेताहरूले यसरी हेलचेक्रा गरिरहेछ? हामीलाई भोट माग्नु मात्रै, हामी भोट उहाँहरूलाई हामीले आज जुन भिआइपीमा चढाएको छ त पब्लिकले गर्दाखेरि हो। आज पब्लिकको लागि किन बोल्नु हुँदैन उहाँहरू?
तपाईँहरूको के छ डिमान्ड उहाँहरूलाई? यो कम्पनीलाई जबसम्म एउटा पीडितले न्याय पाउँदैन तबसम्म कम्पनीलाई कस्तो प्रकारको एक्सन लिनुहुन्छ?
उहाँहरूले कम्पनी सेक्सन पाओस्, उहाँहरूको हकले जति पाउनु छ उहाँहरूले कम्पनी सेक्सन पाओस्। अन्त उसको छोरा छ 18 वर्ष पुगेको, या त उसको बुढीले रेलवेबाट एउटा जब पाओस्, गभर्मेन्ट जब भनेर चाहिँ हामी यो चाहिँ माग।
र मेरो विचारमा यो कम्पनी अब 6 महिना सायद बेसी भनेको 1 वर्ष मात्रै छ।
यो कम्पनी त उडेर जान्छ।
त्यति बेला तपाईँहरूको चाहिँ त्यो छ नानीको लागि जबभन्दा बरु धेरैभन्दा धेरै भविष्यको लागि राम्रो एउटा डिमान्ड राखे कस्तो होला?
त्यो पनि एकदम राइट छ, त्यो दिनुहुन्छ नि त्यसमा पनि हामी एकदम राजी छौँ।